Alright, so hello everybody, it's your boy Arman. So आज चाहिँ हामीले अलि डिफ्रेन्ट ट्राई गर्दैछौँ। या तपाईँले थम्बनेल हेरेर त बुझिसक्नुभयो होला आज के गर्नेवाला छौँ। या 100% आज प्र्याङ्क कल गर्नेवाला छु। सो यो मेरो च्यानलको फर्स्ट प्र्याङ्क कल हो। सो फर्स्ट प्र्याङ्क कल कसलाई जाँदैछ तपाईँले अगाडि हेर्नुहुन्छ, बुझ्नुहुन्छ र कस्तो लाग्यो तपाईँलाई त्यो भिडियो पनि भनिदिनु होला। अनि गाइज लास्टसम्म हेर्नु होला, किनभने तपाईँ लास्टसम्म हेर्नु भएन भने तपाईँलाई मजा आउँदैन है। सो आज चाहिँ हामीले प्र्याङ्क गर्नेवाला छौँ राइडर स्क्वाडको राइडर रसिक। या राइडर स्क्वाडको राइडर रसिक। रसिकलाई चाहिँ हामीले किन प्र्याङ्क गर्नेवाला छौँ भने रसिक अलिक डिफ्रेन्ट छ अरूभन्दा होइन। एन्ड राइडर स्क्वाड त अलरेडी टपमा छ अहिले टिकटकको ट्रेन्डिङमा। सो अलिक डिफ्रेन्ट ट्राई गर्दैछौँ, let's see अब के हुन्छ। र प्रशान्तलाई पनि इन्भल्भ गराउँछु मैले। एन्ड मैले प्रशान्तलाई अलरेडी इन्फर्म गरिसकेको छु, प्रशान्त प्लिज अलि रसिकलाई त्यही अनुसारले प्रिपेयर गरिदेऊ, म उसलाई यस्तै तरिकाले यो तरिकाले प्र्याङ्क गर्दैछु भनेर भन्दैछु मैले। सो let's see के हुन्छ अगाडिसम्म। सो फर्स्टमा चाहिँ मैले के गर्छु भने प्रशान्तलाई कल गर्छु है त। एन्ड प्रशान्तलाई कल गरेर सोध्छु होइन, सेटअप भइसक्यो कि नै, रसिकलाई भनिसक्यो कि नै भनेर। मेरो च्यानललाई अहिलेसम्म गाइज तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने तलपट्टि हेर्नु, त्यहाँ सब्सक्राइब बटन छ, सब्सक्राइबमा क्लिक गरिदिनु। एन्ड कमेन्ट तपाईँलाई कस्तो मन पर्यो मन परेन, एन्ड तपाईँले कस्तो फिडब्याक दिन चाहनुहुन्छ त्यो पनि भनिदिनु होला तल कमेन्ट डाउन बिलोमा। एन्ड या सेयर पनि गरिदिनु होला है त। अहिले चाहिँ प्रशान्तलाई कल गर्छु म, let's see. So guys अहिले चाहिँ मैले प्रशान्तलाई फोन गरेर होइन एकचोटि प्रशान्तलाई पनि प्र्याङ्क टाइपको गर्छु होइन, किनभने अननोन नम्बर हो यो मेरो होइन, यो नम्बर कसैलाई पनि थाहा छैन होइन। सो प्रशान्तलाई पनि एकचोटि प्र्याङ्क गर्ने ट्राई गर्छु अनि प्रशान्तको रियाक्सन चाहिँ के हुन्छ हेरौँ है त। अनि त्यसपछि प्रशान्तलाई पनि सोध्छु म रसिक रेडी छ कि नै, रसिकलाई लाइक एकदम मक्ख पारेर रेडी गर्यो कि नै भनेर पनि सोध्छु। सो अहिलेको लागि चाहिँ म प्रशान्तलाई कल गर्छु है त, प्रशान्तले के भन्छ। So hold on guys, so here we go होइन। प्रशान्त, हेलो,
हेलो हेलो, को
प्रशान्त बोल्नुभएको?
हजुर हजुर, म बोलेको एकैछिन।
सुन्नु न, म हाम्रो नेपाली प्राइभेट इन्टरटेनमेन्टबाट बोलिरहेको।
हजुर सर, म एकैछिन गेम खेलिरहेको छु, एकैछिनपछि कल गर्छु नि ल।
गेम? यो मान्छे पागल हो कि क्या हो? मैले फोन गरेर ऊ गेम खेलिरहेको छु भनेर फोन काटिदिन्छ। अब एकछिन कुर्नु, कति कुर्न पर्ने जस्तो अब 2 मिनट कुरौँ है त, हेरौँ है त, 2 मिनटपछि कल गरौँ न है के भन्दो रहेछ। सो here we go, अब 2 मिनटसम्म कुरेर अब हेरौँ। सो गाइज अलरेडी 5 मिनटसम्म म कुरेर यत्तिकै बसिरहेको छु होइन त्यसलाई फोन गर्नको लागि। अनि यो मान्छे पागलै हो जस्तो लागिरह है गाइज। प्रशान्त पागल हो कि हेर्नु तल कमेन्टमा भन्नु होला है। मैले फोन गरेर गेम खेलिरहेको भनेर फोन काटिदिने। सो let's see होइन, फेरि एकचोटि 5 मिनटपछि कल गर्दैछु, हेरौँ गेम भ्यायो कि कसो भनेर है। Let's see.
Corona virus हामी जो कोहीलाई पनि लाग्न सक्छ। यो रोगको।
Hello hello sir, मैले तपाईँलाई अघि फोन गरेको थिएँ 5 मिनट पहिला, हामी नेपाली इन्टरटेनमेन्ट लिमिटेडबाट।
Sir hello. ए हजुर हजुर सर, के काम परेको थियो?
हजुर ऊ त्यसमा बिजी हुनुहुँदो रहेछ, गेम खेल्दै हुनुहुन्थ्यो होला।
होइन, त्यहाँ त्यो अघि भर्खरै कल आएको थियो कि, अनि त्यहाँ हान्नुको लागि। हजुर भन्छु न।
हान्नको लागि?
हजुर हजुर,
के हान्नको लागि सर?
गेममा हो कि सर, गेममा।
ए गेममै हो नि सर।
हजुर हजुर सर।
सो सुन्नु न सर, हजुरको फलोवर्स पनि त्यति धेरै पुगिसकेको छ होइन टिकटकमा, अनि हजुर ट्रेनिङमा पनि हुनुहुन्छ होइन। सो म चाहिँ त्यो कम्पनीको भए पनि मलाई चाहिँ तपाईँबाट धेरै कुरा सिक्न मन लागेको थियो होइन।
हजुर
अनि हजुर चाहिँ म तपाईँलाई पछि पनि हेल्प गर्छु होइन, तपाईँलाई केही प्रब्लम पऱ्यो भने केही कुरा तर तपाईँले चाहिँ मलाई एउटा कुरा सिकाउनु पऱ्यो क्या।
हजुर हजुर सर, के कुरा?
त्यो तपाईँले त्यो डान्स पनि त्यति राम्रो गर्नु हुँदो रहेछ, अनि म तपाईँको एकदम ठुलो फ्यान के, म अनि मेरो गर्लफ्रेन्ड पनि तपाईँको एकदम ठुलो फ्यान के।
ल्या हजुर
अनि त्यो के भन्छ अरे, तपाईँले त्यो एक्सनवाला जुन गर्नुभएको छ नि, उडेर उडी उडी घुमी घुमी राउन्ड किक बटरफ्लाई किक सब हान्नु भएको छ नि,
हजुर हजुर
हो, त्यो मलाई एकदम मन पर्यो अनि मेरो गर्लफ्रेन्डलाई पनि एकदम मन पर्यो क्या।
हजुर thank you.
अनि मेरो गर्लफ्रेन्डले त के भन्यो भने अब तिमीले पनि त्यत्तिकै round kick, fly kick, butterfly kick, उडेर प्रशान्त किक, राइडर किक सबै हान्न पर्यो रे।
हजुर
त्यो त्यतिसम्मको गरेन भने त मैले छोडेर म प्रशान्तसँग पहिला जान्छु भनेछ त।
यो कल मलाई प्र्याङ्क कल जस्तो लागिरहेको छ ब्रो। यो अस्ति भर्खर यसरी मलाई प्र्याङ्क कल आएको थियो, मैले प्र्याङ्क लागेन होइन।
त्यस्तो प्र्याङ्क होइन कि, अरू जस्तो हावातालको प्र्याङ्क होइन कि। हेर्नु, मैले कम्पनीको नाम पनि भनिरहेको छु, तपाईँले मलाई हेल्प गरिदिनु पऱ्यो कि सर यस्तो।
कुन ठाउँ हो यो? कुन ठाउँबाट हो
हजुर,
यो? कुन ठाउँबाट हो?
म यो चितवनको हो सर।
चितवन। हजुर। ए मलाई यो स्योर प्र्याङ्क जस्तो लागिरहेको छ 100% होइन।
सो
सो के भन्नु,
प्र्याङ्क नभन्नु न सर, यहाँ मेरो जिन्दगी यहाँ खराब हुन लागिसक्यो, मेरो गर्लफ्रेन्डले यहाँ छोड्ने कुरा भइसक्यो, तपाईँले प्र्याङ्क भन्नुहुन्छ।
अस्ति नै पनि यस्तै प्र्याङ्क भएको थियो क्या सर, त्यसैले भने
त्यस्तो नभनिदिनु न सर, यहाँ मलाई मेरो गर्लफ्रेन्डले छोड्ने भनेछ।
अब उसलाई छोड्नु मन छ भने त छोडे भइहाल्छ त, अब के भन्नु, म कि त्यसको बिचमा आउँदिनँ सर।
त्यस्तो भन्न त कहाँ भयो त नि, छोड्यो भनेर छोड्यो भनेर यहाँ जिन्दगी खराब भइसक्यो, तपाईँ प्र्याङ्क।
अब एउटाले छोड्यो भने अब रुँदै बस्नु त भएन। अब हजुरको नि फ्यामिली होला, फ्यामिलीले सपोर्ट गर्नु, अब त्यो त्यही हो।
त्यस्तो होइन कि मलाई पनि अब स्टार बनाइदिनु पऱ्यो कि सर, तपाईँ जस्तै अब हजारौँ केटी मेरो पछि पनि लागोस् न।
ल्या कहाँ मेरो पछाडि कोही छैन, मेरो पछाडि त उहाँ एकजना के कुकुर छ, ऊ त्यो मेरै कुकुर छ अहिले।
तपाईँ त कुकुर भन्नुभएर यहाँ पछाडि मेरो यहाँ बाख्राहरू चराइरहन्, तिनीहरू छन्, मे मे मात्र गर्छन्, मेरो जिन्दगी त मे मे भइसक्यो।
ल्या ब्रोले प्र्याङ्क चाहिँ खतरा गर्दो रहेछ ब्रो, तर प्र्याङ्क गर्नु
सो हेलो प्रशान्त, म हो क्या अरमान,
को अरमान?
अरमान छु।
ए अरमान, ल्या अरमान चाहिँ पो हो।
मैले पनि यसो ट्राई गरिदिएको अब के हो, मे मे कुकुर लिएर हिँड्याउ त के हो।
आवाजै नचिन्दा के गर्नुभएको चाहिँ छैन यहाँ यसो वालमा थियो कि कुकुर लिएर।
ए सो हाम्रो प्लान थियो होइन प्रशान्त कि आज रसिकलाई हामीले एकदम बिल्ला बनाउने होइन, प्र्याङ्क गर्ने।
ए दाइ मैले रसिकलाई भनिदिइसकेँ होइन। रसिकजी म म्युजिक भिडियो खेल्दिनँ, अब तिमीलाई भन्दैछु अनि त्यहाँ चाहिँ भन्दैछु। रसिकले ल ठिकै छ त म खेल्छु नि भनेर भनेको छ कि दाइ। अनि मैले कुलेखानी हो कि कहाँ पो भनेको छु है, त्यो ठाउँको नाम, त्यो सुटिङ कहाँ हुन्छ भन्दा कुलेखानतिर।
कुले खाने भनेपछि अब रसिक मुर्गा हुने भयो।
ल दाम बाराल गर्नु है।
सो राइडर स्क्वाडको, हाम्रो राइडर स्क्वाडको टिममा लाइक मिलेर प्र्याङ्क गर्दा चाहिँ कस्तो हुन्छ हेरौँ है त। सो म तिमीलाई अहिले कल गर्छु होइन, रसिकलाई कल गर्छु अनि त्यसपछि तिमीलाई कल गर्छु, हेरौँ है त रसिकको रियाक्सन के हुन्छ अनि मक्ख पार्छु नि त के हुँदो रहेछ हाम्रो रसिक ब्रदर है।
ओके सो गाइस हजुर। अनि दाइ यस्तो यस्तो भन्नु है दाइ, तपाईँले फर्स्ट सुरु मलाई भन्नुभएको थियो अनि मैले रिजेक्ट गरेँ, त्यसपछि प्रशान्तले तिमीलाई हाल्नुको लागि भन्यो, सो राशिकले तिमीलाई चुज गरेको अनि त्यहाँ गफ हान्नु नै, मैले त्यही भन्दैछु।
कस्तो? ए ल ल, म भर्खर भनिहालेँ, गफ हान्छु ल। ल thank you है, यति भए पनि तिमीलाई पनि प्र्याङ्क हानेँ मैले होइन, फर्स्ट टाइम मेरो च्यानलमा।
ल okay
ल मान्छेहरूलाई केही भन्दैनौ सब्सक्राइब गर्नु मेरो channel.
okay so guys don't forget to subscribe our Arman Dada channel. So त्यही हो, keep loving and keep supporting, love you all.
So अहिलेको लागि म रसिकलाई कल गर्छु है त।
Okay दाइ, ल दाइ बेस्ट अफ लक।
ल अहिले कल गरेँ तिमीलाई एकछिनमा, ल बाई।
ओके दाइ, हजुर।
सो here प्रशान्त थियो होइन गाइज, प्रशान्तलाई मैले अलरेडी भनिसकेको थिएँ बट प्रशान्तलाई पनि प्र्याङ्क भयो होइन, बाख्रा मे मे कुकुर सुकुर सब आयो होइन। सो let's see अब है हामीले रसिकलाई कल गर्न लाग्यो, रसिकको रियाक्सन चाहिँ के हुन्छ भनेर। सो here we go होइन। फर्स्टमा चाहिँ म मेरो रसिकको नम्बर यो फोनमा छ, सो मलाई फोनबाट निकाल्न पऱ्यो फर्स्टमा होइन। तपाईँलाई नम्बर चाहिन्छ भने म नम्बर दिन्छु है त तपाईँहरूलाई, भनेर म भन्दिनँ गाइज, मलाई मार्ला नि फेरि। सो let's see होइन। ल यार एनटिसीको पो नम्बर रहेछ है, एनटिसीको भनेपछि त मलाई यहाँ चुना लाग्ने भयो टन्नै। 57 98 म भन्दिनँ है। सो let's see अब रसिकलाई कल गर्दैछु है त।
कोरोना भाइरसबाट सर्ने कोभिड-19।
हेलो
हेलो
हेलो, म हाम्रो इन्टरटेनमेन्टबाट बोलिरहेको, हजुर रसिक बोल्नुभएको हो?
हजुर हजुर हजुर।
सो मलाई चाहिँ यो प्रशान्तले नम्बर दिएको थियो हजुरको।
हजुर भन्नुहोस्, म भनिहालेँ।
ए सुन्नुहोस् न, हामीले चाहिँ के गर्नु लागेको भने अब लकडाउन पनि खुलिसक्यो, अनि बिस्तारै बिस्तारै हामीले कोरोनाको यो प्रोटेक्टिभ मेजर्सहरू सबै युज गरेर हाम्रो चाहिँ अब सुटिङहरू स्टार्ट हुन लागेको छ होइन।
हजुर
तपाईँले युट्युबमा र तपाईँले गुगलमा पनि हाम्रो च्यानल सर्च गर्नुभयो भने पाउनुहुन्छ होइन। सो हामीले चाहिँ एउटा लाइक हुन्छ नि, एउटा म्युजिक भिडियोजको हामीले प्लानिङ गर्दैछौँ।
हजुर हजुर
त्यो म्युजिक भिडियोजको लागि अब प्रशान्तलाई मैले भन्दाखेरि प्रशान्त चाहिँ अलिक भ्याउँदैन भनिरहेको छ। एन्ड तपाईँलाई पनि एकदम हामीले तपाईँलाई हायर गर्ने भनेर हाम्रो मिटिङमा कुरा भयो। एन्ड धेरै रमाइलो हुन्छ होइन सर। सो हाम्रो सुटिङ प्लेस पनि कुलेखानी हो, त्यही भएर तपाईँले नाम त सुन्नुभयो होला, सुटिङ प्लेस हो, एकदम रमाइलो ठाउँ छ होइन सर?
हजुर। फर्पिङ होइन?
हजुर
फर्पिङतिर होइन?
हजुर हजुर, तपाईँले नाम त सुन्नुभयो होला, धेरै जस्तो हाम्रो सुटिङ र नेपालको लगभग सुटिङहरू त्यतैतिर हुन्छ कि होइन, तपाईँले सुन्नुभयो होला डेफिनेटली नै।
हजुर
अनि हाम्रो च्यानलको बारेमा पनि तपाईँले सुन्नुभयो होला है, एकचोटि बुझ्नुभयो भने तपाईँले अब एकचोटि सर्च गरेर बुझ्न सक्नुहुन्छ।
हजुर
हाम्रो सानोतिनो लाइक म्युजिक भिडियो चिनाहरूमा हामीले इन्भेस्ट गर्दैनौँ कि सर।
हुन्छ।
सो हामीले चाहिँ कस्तो खालको म्युजिक भिडियो गर्न लागेको भने एउटा लभ टाइपको होइन सर, हामीले चाहिँ यसमा के देखाउन थालेको भने एउटा स्टोरी जस्तो टाइपको तपाईँहरूले टिकटकमा बनाउनु जस्तै कन्सेप्टहरू हुन्छ नि तपाईँहरूको,
हजुर
हो त्यस्तै टाइपको होइन। लाइक कस्तो भने चाइल्ड लभ हुन्छ नि, सानैदेखिको माया भनिन्छ नि,
हजुर
हो त्यत्तिकै गर्न लागेको। 100% हजुरलाई पनि लाइक लभ सबमा पर्नुभयो होला, अनि हजुरलाई पनि अलिकति अलिकति त फिल्सहरू आउँछ नि त, किनभने सुटमा त अब फिलिङ्स भएपछि बल्ल रमाइलो हुन्छ नि सर, प्योर लाइक एक्सप्रेसन दिन सकिन्छ नि त।
हजुर हजुर सकिन्छ।
सो हजुरको मैले अब कन्ट्याक्ट लेटर हुन्छ हाम्रो कम्पनीबाट, अनि त्यसबाट त्यो तपाईँलाई मैले तपाईँको एड्रेस चाहिँ कहाँ भन्नुभयो सर?
मेरो एड्रेस यो ग्रिनल्यान्ड हो सर।
हजुर ग्रिनल्यान्ड।
हजुर यो
ए अनि हजुर यसो के अरे हामी अब त्यस्तै भइरहेको छ। सो हजुर यता बाहिर निक्लिन मिल्छ कि नै? हाम्रो यता काठमाडौँतिर आउनु पऱ्यो कि? हाम्रो मेन ब्रान्च चाहिँ चितवन हो होइन, अनि हामीले चाहिँ सुट गर्नुपर्ने चाहिँ हाम्रो काठमाडौँको मेन ब्रान्च छ।
हजुर
त्यो मेन ब्रान्चमा चाहिँ तपाईँ आउन भ्याउँछ कि भ्याउँदैन सर?
अहिले भन्नुभएको?
अहिले भन्दा पनि सर आज मिल्यो भने आज पनि ठिकै छ होइन, हाम्रो 5 बजीसम्म अफिस खुल्ला हुन्छ। सो आज मिल्दैन होला सायद, हजुरलाई पनि गाह्रो हुन्छ। सो भोलि फर्स्ट आवरतिर आउनुभयो भने यसो भेट्न सकिन्छ कि सर?
आज चाहिँ मिल्दैन।
त्यतिखेर त्यो कन्ट्याक्ट लेटरहरूको बारेमा सबै तपाईँलाई डिटेल भनौँला नि, हुन्न?
हजुर हजुर हुन्छ हुन्छ, म भेट्न भोलि चाहिँ सक्छु।
भोलि चाहिँ सक्नुहुन्छ होइन सर?
हजुर काठमाडौँको
अनि सर के हजुर हजुर
कुन ठाउँ भन्नु भयो?
हाम्रो भन्नुभयो, हाम्रो चाहिँ माइती घर छ नि।
हजुर माइती घर।
हजुर माइती घरतिर छ। माइती घरमा तपाईँले कसैलाई पनि सोध्नुभयो भने हाम्रो इन्टरटेनमेन्ट कता छ भनेर, नत्र गुगल म्यापमा पनि सर्च गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ अलि।
हुन्छ त्यसो भए।
सो सर हाम्रो लाइक हाम्रो प्रोजेक्ट त्यति धेरै लाइक हामीले इन्भेस्ट गर्दैनौँ होइन, हामीले न्यू न्यू एक्टरहरूलाई नयाँ नयाँ चान्स दिन्छौँ। सो अलिकति तपाईँको लाइक सरहरूसँग अलिक कुरा गर्ने बेला चाहिँ अलि यो बजेटहरूको चाहिँ राम्रै कुरा गर्नु होला है सर।
ए हुन्छ
अनि हाम्रो सबै कुरा हुन्छ, हाम्रो त सबै मिटिङ फिक्स गरेर हजुरलाई सेलेक्ट गर्ने भएको छ। अनि प्रशान्तलाई पनि मैले इन्क्लुड गराउन खोजेको थिएँ, प्रशान्त आउँदै आएन सर। यसो तपाईँले पनि भन्न मिल्छ कि प्रशान्त र तपाईँ मिलेर गर्नुभएको भए अझ राम्रो हुन्थ्यो।
हुन्छ, म प्रशान्तलाई भन्छु नि।
तर कस्तो कस्तो अहिले राइडर स्क्वायरको एकदम तपाईँ पनि राइडर स्क्वायरमा हुनुहुन्छ होइन?
हजुर राइडर स्क्वाडै।
अनि राइडर स्क्वायर त कस्तो सक्यो जस्तो सबैजनाले एकदम उ त्यो गरिरहेको थियो, डोमिनेट गर्दै थियो होइन। तर मलाई पनि कस्तो लाग्यो सर, मैले प्रशान्तलाई कल गर्दा पनि प्रशान्त अलि एटिट्युड देखाएको जस्तो लाग्यो सर। प्रशान्त त्यस्तै एटिट्युड देखाएको कि कस्तो सर?
प्रशान्त त्यस्तो एटिट्युड देखाउनु नपर्ने, खै नभ्याएर होला सायद।
होइन लाइक म यत्रो ठुलो कम्पनीबाट हो नि त, त्यो अफर आउनु भनेको त उसको करियर बनाउने हो नि त। अनि हजुरले चाहिँ यस्तो राम्रै बोल्नुभयो होइन, तपाईँ एकदम मन पर्नु भयो, मलाई त एकदम मन पर्यो। तपाईँलाई त अझ प्रोजेक्टहरूमा पनि मैले इन्भल्भ गराउँछु, हेर्दै गर्नु सर। तर मलाई कस्तो लाग्यो भने प्रशान्तले चाहिँ नो भन्दाखेरि कस्तो अलिकति मलाई चित्त नबुझेको जस्तो लाग्यो क्या।
हुन्छ।
एउटा लाइक प्रशान्त त अझ लाइक म त राम्रै बोलेको थिएँ होइन सर, लाइक हजुर तपाईँ भनेर नै बोलेको थिएँ।
अनि ऊ त लाइक म गेम खेल्दैछु प्लिज अहिले राखिदिनु त, तपाईँ को बोल्नुभयो? अनि पछि फोन गर्दाखेरि पनि 10 मिनटपछि कल गर्दा पनि काटिदिने, अनि त्यसपछि फोन उठाएपछि पनि लाइक हुन्छ नि म त गर्दिनँ त्यस्तो, प्लिज रसिकलाई भन्नु, म रसिकलाई भनिदिन्छु बरु भने। अनि त्यो कस्तो भयो भने मैले ठुल्ठुलो मात्र गर्छु, रसिकलाई दिनु यस्तो सानो सानोहरू सब रसिकले गर्छ, बरु रसिकलाई म दिन्छु भनेर तपाईँको नम्बर दियो होइन सर। मैले त्यस्तो प्र्याङ्क गरिरहेको होइन सर।
हजुर पनि साउन्ड मैले कहीँ सुने सुने जस्तो फिल भइरहेछ।
सुने सुने जस्तो।
अरमान दाई जस्तो फिल भइरहेछ मलाई।
अरमान्सु होइन सर, म राजेन्द्र बस्नेत बोलिरहेको हो हाम्रो इन्टरटेनमेन्टबाट।
त्यस्तो त नभन्नुपर्ने हो।
होइन लाइक मलाई चाहिँ यस्तो कस्तो लाग्यो भने एकदम लाइक डोमिनेट गरेर हाम्रो कम्पनीलाई डोमिनेट गरेर बोले जस्तो लाग्यो होइन सर। सो मैले चाहिँ के चाहन्छु भने तपाईँ हामी सबैजना इन्क्लुड भएर एउटा म्युजिक भिडियोज बनाउनु पऱ्यो, राम्रो बनाउनु पऱ्यो होइन। अनि जे जति हुन्छ सबै इन्भेस्ट गर्नुको लागि हामी प्रमोसनको लागि सबै रेडी छौँ।
हजुर
हाम्रो लाइक हाम्रो जुन हाम्रो सिइओ हुनुहुन्छ नि, सिइओ सर, उहाँले चाहिँ एकदम नराम्रो लाग्यो सर, किनभने सिइओ सरले कल गर्नुभएको थियो होइन उहाँलाई, प्रशान्तलाई।
हजुर हजुर
एन्ड उहाँले चाहिँ यस्तो देखाउँदाखेरि चाहिँ एकदम अलि सिइओ सरले पनि मलाई भन्नुभयो होइन, अब चाहिँ प्रशान्तलाई सो गरेर देखाउनु पऱ्यो होइन सर, कि एकदम लाइक एटिट्युड देखाएको जस्तो लाग्यो प्रशान्तलाई। सो हामीले चाहिँ एकदम जति सकिन्छ त्यति इन्भेस्ट गरेर हजुरलाई हाइलाइटमा लिएर आउँछौँ होइन
हजुर
सर। तर मलाई चाहिँ यो मन परेन है, आफ्नो प्रशान्तलाई भनिदिनु होला, अलि सम्झाउनु होला है सर यसको बारेमा।
हुन्छ।
अनि के भन्छ अरे हजुर रेडी हुनुहुन्छ त त्यसको लागि?
म चाहिँ रेडी छु।
सो हामी भोलि कति बजे आउनुहुन्छ सर?
भोलि खै 1-2।
सर 1-2 बजी त हाम्रो 1 बजीबाट मिटिङ छ अर्को, सो तपाईँ अलि छिटो आउन मिल्दैन?
हुन्छ, छिटो कति बजीतिर भन्नु त?
तपाईँ त्यही फर्स्ट आवरतिर आउनु न, 10-11 बजीतिर आउनुभयो भने अझ बेस्ट हुन्थ्यो।
हुन्छ।
सो अदर सबै इन्फर्मेसनहरू म तपाईँलाई सेन्ड गरिदिन्छु नि है त।
हुन्छ।
अनि सर त्यो हाम्रो सिइओ सरको मैले कन्ट्याक्ट नम्बर र मेलहरू सबै सेन्ड गरिदिन्छु।
हजुर।
हो त्यो सरसँग चाहिँ लाइक बजेटको कुराहरू चाहिँ नगर्नु होला है,
हुन्छ।
नत्र उहाँहरूले भन्दै हुनुहुन्थ्यो यस्तो लाइक सानो सानो लाइक हजुरहरूको एज त सानो छ नि त,
हजुर।
अनि त्यस्तो सानो एजको लागि त्यति इन्भेस्ट गर्नु पर्दैन यस्तो उस्तो भन्दै हुनुहुन्थ्यो कि।
हजुर हजुर।
अनि त्यही भएर मैले चाहिँ कुरा मिलाएको छु होइन सर, अलि मिलाएको छु राम्ररी। सो मैले चाहिँ के कुरा गरेँ भने अब हुन्छ नि त, अब जसै भए पनि उनीहरूलाई प्लेटफर्म दिन पऱ्यो होइन सर। अब पछि पछि हामीले अझ उसको कस्तो फिडब्याक आइरहेको छ भिडियो पछि, त्यो भिडियो पछि लाइक अलि हुन्छ नि अझै बढाउँदै जाने, बरु जति बजेटहरू हुन्छ उनीहरूलाई दिने भनेर कुरा गरेको छु होइन।
हजुर।
अहिलेको लागि चाहिँ त्यो तपाईँलाई म लाइक गिफ्टहरू पनि हाम्रो रेडी छ होइन, किनभने त्यसमा अलि हामीले कुनै पनि म्युजिक भिडियो गर्ने बेला अहिले फोटोसुटहरू यिनीहरू गरेर अनि बल्ल गर्छौँ क्या।
हुन्छ।
सो गिफ्ट ह्याम्परको लागि तपाईँलाई मैले ललिपपहरू राखिदिएको छु होइन,
हजुर हजुर।
अनि बनबिटा ललिपप यिनीहरू राखिदिएको छु है सर।
हजुर हुन्छ।
त्यो एडभर्टाइजिङको लागि अलिकति लाइक उहाँ चाहिँ नेपालको ब्रान्चले एकदम धेरै उ त्यो गर्यो होइन, एडभर्टाइज गर्नु पऱ्यो भनेर अलिकति। सो अलिकति त्यही एडभर्टाइजमेन्टले तपाईँलाई चेक गरिन्छ होइन, तपाईँले एडभर्टाइज गर्न सक्नुहुन्छ कि नै, तपाईँले लाइक पछि गएर हाम्रो म्युजिक भिडियोजलाई अगाडि लिएर जान सक्नुहुन्छ कि नै भन्ने त्यो कुरा हो होइन।
हजुर।
सो त्यसको लागि रेडी हुनुहुन्छ हजुर?
हजुर हुन्छ।
ओके सर। अनि सर अनि तपाईँ लाइक हाम्रो उ त्यो पनि चाहिन्छ होइन, लाइक गर्ल्स मोडल भएपछि तपाईँलाई कोहीसँग पनि लाइक सुइटेबल हुनुहुन्छ कि आफ्नो कोही चिनेको छ भने उनीहरूलाई पनि लिएर आउन मिल्छ होइन। सो तपाईँलाई कोसँग कम्फोर्टेबल हुन्छ सर?
म
लाइक तपाईँको आफ्नै कोही चिनेको छ भने त सजिलो हुन्छ हजुरलाई पनि गर्न,
म जोसँग नि हुन्छ सुइटेबल।
नत्र हाम्रो मोडलसँग गर्नुभयो भने अलिकति अक्वर्ड फिल हुन्छ कि हजुरलाई?
अक्वर्ड चाहिँ लाग्दैन।
भनेपछि तपाईँ जो पनि केटीसँग एकदम कम्फोर्टेबल हुनुहुन्छ होइन, लाइक फिल्म स्टार यस्तो लाइक एक्टरहरूको त यही त हो नि फर्स्ट त्यो कोहीसँग पनि कम्फोर्टेबल भइदियो नि।
हजुर।
सो तपाईँको गर्लफ्रेन्डलाई अलि नराम्रो लाग्ला नि फेरि सर।
हजुर, म मेरो गर्लफ्रेन्ड छैन।
त्यस्तो नभन्नु न सर, तपाईँको हामीले धेरै रिसर्च गरेपछि बल्ल मात्र तपाईँलाई अनि प्रशान्तहरू सबै राइडर स्क्वाडलाई इन्क्लुड गरेको हो सर।
होइन, मेरो कहाँ गर्लफ्रेन्ड छैन।
मैले थाहा पाएको थिएँ सर, त्यस्तो लाइक पछि गएर फेरि उ त्यो पनि हुन्छ कि लाइक पब्लिसिटी अनि यिनीहरूमा अलि एफेक्ट पर्छ कि सर।
ए, मेरो साँच्ची गर्लफ्रेन्ड छैन, म सिङ्गलै हो।
हो।
हजुर।
सर, मेरो साथीको एउटा बहिनी पनि छ, ऊ पनि भेट्ने भन्दै थियो अनि दुई तिनजना भेट्ने भन्दै थिइन्।
हजुर।
हजुरलाई एकदम मन पराउँछ रे। अनि भोलि यसो आउने अफिसमा आउने बेलामा उनीहरूलाई पनि बोलाएर अलिकति लाइक भिडियोजहरू, टिकटक भिडियोज र फोटोसुटहरू गरिदिनुहुन्छ उहाँहरूसँग पनि।
हुन्छ।
होइन, हजुरको एकदम ठुलो फ्यान रे, अनि एकदम लाइक हजुरलाई त हजुर बिना बस्नै सक्दिनँ भन्ने छ कि उनीहरू त, त्यही भएर मैले बोलाउनु लागेको सर।
हुन्छ हुन्छ हुन्छ।
अनि सर तपाईँ लाइक बोलाउने बेलामा फेरि गालामा किसहरू गरिदियो भने नराम्रो नमान्नु होला है।
हजुर।
लाइक उनीहरूले फेरि गालामा किस गरिदियो भने चाहिँ नराम्रो नमान्नु होला है।
कहाँ कहाँ किस?
त्यो यत्तिकै हो सर, त्यस्तो नर्मल हो त्यो। लाइक अब भइसकेपछि अब पछि पछि हामीले के के गर्दै जान्छौँ त्यति यो त नर्मल हो नि सर। गालामा तपाईँलाई लिप किस गर्ने भनेको छु र फोनै कट गरिदियो। फेरि एकचोटि कल गर्छु है त प्रशान्तलाई। ए फोनै कट गरिदियो कि गाइस है, म फेरि कल गरेँ है।
कल गर्दै थिएँ, झुक्केर कल गर्थेँ, सरी।
ए मैले त सर तपाईँ लाइक अलिक बिजी हुनुहुन्छ भने पछि कल गर्छु भन्ने भइरहेको थियो, बट आज चाहिँ फाइनल गर्नु थियो सर, किनभने प्रशान्तलाई मैले हिजो भनेको थिएँ अनि हिजो नै आउने कुरा भइरहेको थियो, तर प्रशान्त आएन, त्यही भएर लेट भइसक्यो हाम्रो अलरेडी 2 दिन।
हजुर।
सो त्यही भएर अब छिटै गर्ने भनेर प्लान छ। सो सर त्यो केही हुँदैन नि, प्लिज यति त गरिदिनु न गाई, लाइक उनीहरूले पनि धेरै होप गरेछन् हामीबाट।
हुन्छ।
लाइक अलिकति त्यो गालामा किस खाए पनि केही फरक पर्दैन होला नि सर।
होइन होइन होइन, त्यस्तो त्यस्तो त
लाइक अब त गर्लफ्रेन्ड छैन भने त यो नर्मल भयो नि सर, त्यो लाइक भाइरल हुँदैन, बट उसको रहर छ के सर।
होइन। म प्रशान्तलाई ल्याउँछु, मेरो प्रशान्तको फ्यान होला मेरो भन्दा नि म बरु प्रशान्तलाई ल्याइदिन्छु, प्रशान्तलाई राखिदिन्छु बरु, म चाहिँ हजुरहरूसँग कुरा गर्न जान्छु।
भनेपछि लाइक प्रशान्तले चाहिँ गालामा किस खान्छ फेरि अरूको,
हजुर।
प्रशान्तले चाहिँ खान्छ, हजुरले चाहिँ खानु भएन
हजुर हजुर।
सर। केही हुन्न कि हजुरकै उ त्यो कुरा हुँदैछ अनि प्रशान्तलाई कहाँ लिएर आउने? प्रशान्तको त्यही पनि मलाई एटिट्युड मन पर्दैन होइन, हुन्न सर?
हजुर।
केही हुँदैन, त्यो गालामा त हो नि, लाइक भाइरल हुँदैन सर। यो फोटो हामीले सेफली राख्छौँ, लाइक उसको रहर छ होइन सर, त्यति पुरा गरिदिउँ न।
अनि खाना खानु भयो त?
हजुर।
खाना खानु भयो त नि? हजुरको प्र्याङ्क हो भन्ने मलाई थाहा भइसक्यो।
सर, हजुरले लाइक अरू फोन छ भने एकचोटि सर्च गर्नु होला नि हाम्रो इन्टरटेनमेन्ट, एकचोटि तपाईँले थाहा पाउनुहुन्छ सर।
हजुर, हाम्रो इन्टरटेनमेन्ट
हजुर।
म सर्च गर्छु, पक्नु
अनि सर त्यो कन्ट्याक्टहरू चाहिँ म तपाईँलाई अहिले सेन्ड गरिदिउँ कि भोलि सेन्ड गर्दाखेरि त्यसले पनि प्रुफ देखाइदिन्छ नि त।
हजुर।
हाम्रो कन्ट्र्याक्ट लेटर छ नि सर,
हजुर।
त्यो कन्ट्र्याक्ट लेटर तपाईँलाई आज सेन्ड गरिदिउँ कि भोलि सेन्ड गरिदिउँ सर?
आजै सेन्ड गरिदिनु न।
हुन्छ सर। लाइक हाम्रो चाहिँ अहिले लाइक यो लकडाउनभित्रमा अलिकति नयाँ केही क्रिएसन गरौँ भनेर हाम्रो इन्टरटेनमेन्ट च्यानल हामीले खोलेको छौँ होइन,
हजुर।
अनि त्यो अलरेडी रजिस्टर्ड छ होइन सर। अनि त्यसमा चाहिँ के गर्न लागेको भने हामीले तपाईँ जस्तो लाइक महान टिकटक स्टारहरू हुनुहुन्छ नि सर,
मान त होइन, जस्ट इन्टरटेनमेन्ट।
होइन के लाइक एकदम ट्रेन्डिङमा हुनुहुन्छ नि त हजुर,
हजुर।
त्यही भएर हो सर।
हजुर।
होल्ड है सर, म एकछिनमा कल गरेँ है सर, हाम्रो सिइओको सरको कल आयो, एकछिन है सर।
हजुर।
हजुरले युट्युबमा गुगलमा सर्च गर्नु न हाम्रो च्यानल।
हजुर, खै मैले त पाएन।
रोक्नु है सर। ब्यालेन्स सकियो गाइज, यति बेलै ब्यालेन्स सकिनु पर्ने। मसँग कार्ड थियो होइन, लाइक कहाँ राखेको छु मैले कार्ड, उतातिर हेर त। सो गाइज अहिले प्र्याङ्क कन्टिन्यू भइरहेको छ होइन, मलाई गर्मी पनि भइसक्यो किनभने साउन्ड आउँछ भनेर यहाँ मैले गरिरहेको छु होइन, गर्मी गर्मी हुन्छ भनेर। सो मसँग यहीँ छ है प्र्याङ्क, के भन्छ यो छ है। सो कहाँ गयो छिटोले त के त्यो कार्ड। गाइज मजा आइरहेको छ होइन, लाइक रसिकलाई उयो गर्न होइन, कुले खाने। सो here we go है। सो फेरि रिचार्ज कार्ड हाल्दैछु होइन। सो के को रिचार्ज कार्ड भनेर हामीले कुनै पनि लाइक प्रमोसन गरिरहेको होइन कतै पनि होइन। 4928430026000988 hash। एउटा प्र्याङ्क कल गर्न मेरो 100 रुपियाँको रिचार्ज कार्ड गयो गाइज। फेरि 50को रिचार्ज कार्ड हालेँ होइन। Let's see, तपाईँहरूले यहाँ लाइक गर्नु भएन भने, सेयर गर्नु भएन भने जाने हो मैले। रोक्नु न, रोकेको। Here we go. Hello
Hello
sir, congratulation, हजुर सेलेक्ट हुनु भइसकेको छ। म सिइओ सरले हजुरलाई कङ्ग्रेचुलेसन दिन भन्नुभएको छ।
हजुर,
अनि हजुरको लाइक मैले अघि जुन गालामा किस गर्ने भन्दै थिएँ नि, त्यो सिइओ सरकै हाम्रो आफ्नै छोरी हो कि सर?
होइन होइन होइन, अरू मान्छे दाइ भयो।
थाहा पायो?
मलाई अघि नै थाहा थियो
अघि नै थाहा पाइसकेको थिएँ, तर मजा लिउँ न है।
मजा लिउँ न, हुन्छ हस् हुन्छ हस्।
तिम्रो यहाँ एनटिसीको फोन रहेछ, मेरो 100को रिचार्ज गएर यहाँ 50को रिचार्ज अझ थप्नु पऱ्यो होइन।
प्रशान्तले एनटिसी एनसीको छैन भनिरहेको थिएँ कि अहिले।
ए त्यही भएर शङ्का लगाइरहेको थियो हो क्या।
त्यसो मलाई उसले हजुर बोल्ने बित्तिकै थाहा भयो।
गाइस तपाईँले हेर्दै हुनुहुन्छ मेरो साउन्डले थाहा पाइन्छ के। सो अहिले क्यामेरा अगाडि छु होइन रसिक, अनि अहिले प्र्याङ्क गर्ने भनेर भनेको, बट प्र्याङ्क फेल भयो होइन, थाहा पायो क्या अरे। तर एकातिर कस्तो रियल पनि लागिरहेको थियो होइन। सो के हुँदैछ रसिक, लो म मेरो च्यानलको फर्स्ट प्र्याङ्क होइन यो, तिमीलाई नै गरेको छु होइन। सो मलाई विस गर्दैनौ लाइक यो प्र्याङ्क कतिसम्म पुग्न पर्ने भनेर?
प्र्याङ्क भाइरल हुनु पऱ्यो। हेलो,
हजुर के भनेर फेरि भन त एकचोटि, साउन्डै रोकियो कि तिम्रो।
सबले माया गरिदिनुहोस्, सब्सक्राइब सेयर लाइक गरिदिनुहोस् सबजनाले।
एन्ड यो गाइज रसिक एकदम इनोसेन्ट छ है, एकदम धेरै इनोसेन्ट छ, बट I don't know कसरी चिन्यो चिन्यो होइन। मैले अर्को नम्बरबाट कल गरेको थिएँ, आफ्नो नम्बरबाट नभए पनि। Anyway Rasik, thank you so much मेरो 150 रुपियाँको रिचार्ज कार्ड सकाइदिएकोमा। एन्ड
मलाई बढाउनु पर्छ नि त दाइ, मेरो ब्यालेन्स नभएर।
ए होइन होइन केही भएन। अब नेक्स्टमा अब तिम्रो लाइक अब म एडिट गरेर देखाउँछु होइन, कस्तो लाग्छ तिमीलाई भन है त।
हुन्छ हुन्छ,
सो अहिलेको लागि राख्छु है त, अहिले तिमीलाई फेरि कल गर्छु है म सुट यो कट गरेर।
हवस् दाइ हवस्,
ल bye।
Bye bye दाइ, बाई बाई।
सो रसिक थियो होइन गाइज, रसिकले अलरेडी मलाई चिनिसकेको थियो, थाहा पाइसकेको थियो, but guys prank goes, prank not goes, गएन प्र्याङ्क, थाहा पायो त्यही पनि के भएन, बिचसम्म त रियल टाइपको थियो, लास्टमा गएर थाहा पायो होइन। एनिवे गाइज तपाईँलाई कस्तो लाग्यो यो प्र्याङ्क भिडियो मलाई भनिदिनु होला, let me know. तपाईँले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तलपट्टि सब्सक्राइब अप्सन छ गाइज, त्यहाँ गएर सब्सक्राइब गरिदिनु होला। And guys don't forget to like, comment and share the video है। अनि यो भिडियो भाइरल हुनु पर्यो एन्ड अझ पनि एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउनेछु। So be tune, stay safe and stay at home guys. अहिलेको लागि Arman, if you can say Armanshu, अहिलेको लागि जान चाहन्छ। So bye guys, what's up, bye guys. तपाईँलाई मलाई सब्सक्राइब गर्नुभएको छैन भने भर्खर सब्सक्राइब गर्नु अनि लाइक गरिदिनु भिडियो एन्ड सेयर गरिदिनु सबैलाई है। अनि कस्तो लाग्यो भिडियो कमेन्ट डाउन बिलोमा भनिदिनु होला है।